के लडी उडी पानी।
Hey guys, what's up everyone? Hope you all guys good. म पनि एकदम ठिक छु। र सुरुमा त सबैजनालाई एकदम धेरै thank you भन्न चाहेँ है। हाम्रो 1500 सब्सक्राइबर कम्प्लिट भइसकेको छ। अब let's go for 1600। Video पनि त्यति धेरै हाल्न पाइरहेको छैन, कन्टिन्यू गर्न पाइरहेको छैन, तर मिनी ब्लग भन्ने आइरहेको छ। काम नगर्ने मान्छेले काम गर्यो भन्दा चाहिँ लास्टै रिस उठिहाल्छ नि त गाइज होइन। त्यही भएर म चाहिँ आज इरिटेट गराइदिन्छु कि इरिटेट गराइदिनुवाला छु। हेरौँ है त के के भन्ने रहेछन्, के गर्ने रहेछन्, रियाक्सन चेक गरौँ है आज चाहिँ। म चाहिँ खासै काम गर्दिनँ होइन, यिनीहरू काम गरिरहेको हुन्छन्, त्यो भएपछि चाहिँ यिनीहरूलाई लास्ट रिस उठ्नेवाला। हेरौँ। हाम्रो यो एक्वेरियम हाउस चाहिँ लास्टै फोहोर भयो कि गाइज। यहाँ माछा पनि छ है, फेरि माछा पनि छ यहाँ, मजाले बसिरहेछ माछा। लेउ लेउ गर्न पनि थालिसक्यो माछाको पानी। त्यही भएर यसो आज माछाको पानी चाहिँ चेन्ज हान्नुपर्छ। माछाको पानीलाई चाहिँ चेन्ज हानिदिने। यी हाम्रो फोटो हेर्नु नि यहाँ, हजुरहरूले चिन्नुहुन्छ कि हुँदैन? यो चाहिँ म हो, यो चाहिँ भाइ हो। के भयो भाइ? What happen ब्रदरलाई? के भयो फेरि हाम्रो? ए हाम्रो यहाँ टोइलेट सफा गर्न लाग्यो है यो भाइ चाहिँ। हात हाले टोइलेट सफा गर्न लागेको देखाइदियो स्टाइलले मलाई घाँटी अट्न आयो।
उचाल भनेको।
ल यो टोइलेट सफा गरेर आइज। फाइनली अर्पण भाइलाई चाहिँ मैले thank you भन्न चाहन्छु होइन। यो हाम्रो एक्वेरियम हाउसमा चाहिँ नयाँ नयाँ पानी हालिदिइरहेछन् कि, नयाँ नयाँ पानी फेरिदिइरहेछन् मजाले होइन। यताको पानी उता, उताको पानी यता, यताको पानी उता, उताको पानी यता। एक्वेरियम चाहिँ लास्टै फोहोर भयो गाइस, त्यही भएर यसो माछालाई पनि स्वच्छ पानी खुवाइदिनु लाग्यो कि। माछालाई पनि अधिकार छ नि त राम्रो पानीमा खाने, राम्रो पानी खेल्ने, बस्ने होइन। त्यो भएर चाहिँ यस्तो माछालाई राम्रोसँग गर्नु लागि। कहाँ गयो माछाहरू चाहिँ देखिन देखिएन यार आज। देख्नु पनि गाइस मैले कति काम गर्छु घरमा।
यता गयो ठग्छु, उता गयो ठग्छु होइन। यता गयो ठग्छु, उता गयो ठग्छु मैले।
के गर्छु रे?
अर्काले सकेको काम जति सबै अनि म गर्थेँ भने कहाँ भ्याउनु भयो? त्यही त हुन्छ काम।
अनि के यता गयो नि ठग्ने, उता गयो नि ठग्छु कि के भन्नु?
यता गयो भने ठग्ने, उता गयो भने ठग्ने, काम भएपछि टुप्लुक्क पुग्ने, त्यही हो।
खाने बेलामा नि टुप्लुक्क पुग्ने हो कि?
खाने बेला भोक्ला भोक्ला हुन्छ।
खाने बेला मात्र आउने, काम गर्ने बेला ठग्ने, यताको काम।
त्यही हो तेरो काम।
ओ सेट यार, यस्तो गर्नुपर्ने हो खासमा, मेरै गल्ती हो कि। डाइरेक्ट बाटाबाट हाल्दा भइहाल्थ्यो त होइन, मेरो ढङ्ग नपुगे हो कि। उयो सिसा जाला है भाइ, मैले भिडियो गर्दैछु। ओए माछालाई त लास्टै गाह्रो हुन्छ नि यार, सास फेर्नको लागि त लास्टै गाह्रो हुन्छ नि भाइ, फुटलाई ब्लास्ट होला। कस्तो धमिलो बनाएको पानी यार। अहिले चाहिँ फाइनल्ली हाम्रो एक्वेरियम चेन्ज गऱ्यो पानी होइन, नयाँ पानी सफा पानी हाल्यो। मैले गर्ने काम हो खास, अब भाइले गर्नै दिँदैन मलाई, के गर्ने त मैले भन्नु त। ए के हो के हो सर फेरि के गर्नु लाग्यो?
सर?
अक्सिजन गाह्रो छ काम। सजिलो सजिलो काम जति आफूहरू गर्छन्, अनि मलाई चाहिँ टोइलेट सफा गर्ने त्यस्तो त्यस्तो एकदम नराम्रो नराम्रो काम जति चाहिँ मलाई दिन्छन् के। सजिलो काम आफू गरेर मलाई टोइलेट सफा गर्ने काम दिने, मा कसम यार, टोइलेट सफा गर्न जा भनिदिन्छ नि यार। त्यस्तै नै हो तरिका, त्यही पनि जान्छु म टोइलेट सफा गर्न। सधैँ मैले हो सफा गर्ने पनि। यो भाइ भाइ भन्नु त भाइ भन्ने नाम मात्र हो, कहिले सफा गरेको थाहा पाउँदिनँ। अय्या अय्या मम्मी भाइले पिट्यो। म बढार्छु नि यार, सधैँ म बढार्ने मान्छे आज तपाईँ किन बढार्न लाउनु भएको र?
बढान त ल।
खैदिन त, सधैँ मैले त हो नि यहाँ बढार्ने घरमा यार। आज चाहिँ के नै देखाउने जस्तो गर्ने के, सधैँ मैले बढार्छु, यो मम्मी आज एक दिन मात्र के नाटक गरे? हाँ
एकदम।
मैले बढाएर दिनँ सधैँ? को त यहाँ घरमा काम गर्ने हो नि त?
तै हो नि।
मैले त हो त, अरू कसले गर्छ यो घरमा? ढलेको सिङ्गो यताको उता हुँदैन कहिल्यै।
अरू हुँदैन।
एक दिन घर छोडेर गयो भने चाहिँ घर चाहिँ पुरै लथालिङ्गै हुन्छ कि, यताको उता कसैले केही गर्नेवालै छैन केही। यस्तो हुन्छ हाम्रो घरको समस्या। खालि मोबाइलमा झुन्ड्यो, मोबाइल हेऱ्यो, बस्यो, यस्तो है। छोरालाई पेलाउँदा बासी झलो पेलाउँदो रहेछ नि, होइन त? यस्तो बढार्नु पर्यो। नै उमङ्ग नै खुसी। आज चाहिँ तपाईँ बढार्नु है मम्मी, दिनदिनै म कति बढार्ने, आज चाहिँ तपाईँ बढार्नु एक दिन। ए दिनदिनै मलाई खान, मलाई खान। बिहानदेखि काम गरेर हात खाली भयो भात खाने भ्यायो भने त ठुलो मैले अन्त बिहानदेखि काम गरेर मैले हात खाली नै छैन आज काम गरे गरे गरेर। मैले कति काम गर्छु भनिदिनु त यहाँ।
के लडीउडी पारिस्?
बिहानदेखि काम गरे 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 गरे, हात खाली होइन। अर्कै त ढलेको सिङ्गो यताउता छैन।
अर्काले गरे काममा गएर अनि भिडियो बनाउनु मात्रै हो।
के रे के रे?
अर्काले गरे काममा गएर भिडियो बनाउनु त्यही हो।
अँ, ठुलो मम्मीलाई थाहा भन्दैन, ठुलो मम्मी कति काम गर्छु मैले घरमा।
राम्रो भन्नुहुन्छ भनेर।
खै एकदमै काम गर्छस्, के चाहियो र?
आमा, बिहान उठेर काका के के गरेँ आज मैले?
खाने।
यो पानी फेरेँ, अन्त कुखुराले दाना खुवाएँ, टोइलेट सफा गरेँ, पानी भरेँ, अनि अब भात पनि खानु पाएको छैन अहिलेसम्म। ल हेर्नु यस्तो अवस्था। त्यो पुसेको हेर्नु न, भए चम्केको किन हो? मैले पुसेर आज।
अनि हाँसो लाग्दैन मान्छेलाई।
बाहिर काम गर्न जानु लाग्यो यसो।
अब मेसिन बनाउनु जा।
अब मेसिनतिर बिहानदेखि मैले यहाँ मेसिन बनाउने काम गरेको, भाइ त अहिले यसो यहाँ यसो देखाउनको लागि मात्रै म गर्छु।
अनि तिनीहरूले काम।
यस्तो रिस चाहिँ कति खतरा हो भाइको यार। बिहानदेखि मैले काम गरेको यसो देखाउनको लागि मात्रै यसले यस्तो गरेर हुन्छ अहिले। कसले गरेको भनेर त भगवान्लाई थाहा नि यार। अब गाईले नुहाउने पालि आयो। गाईलाई ट्याक्क बिहानबाट मैले उठेर गाईको धन्ना पुरै गाई दुहुने यताउता सबै मैले गरेँ आज। ड्याडी कहाँ जानु भनेको नि मैले आज सबै धन्ना सन्ना भ्याएँ होइन, गाई दुइदिने, अब गाईलाई यसो नुहाइदिनु पनि लाग्यो। सबै काम आज यत्रो यो चारवटा पाँचवटा गाई चाहिँ म आफैले दुहाएँ। ड्याडी आज कहाँ जानु अरे तपाईँ? हाँ, तपाईँ कहाँ जानु अरे आज भन्नु त? गाई खोज्न जानुभएको रहेछ ड्याडी आज बिहानै उठेर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गाई म आफैले दुहेको आज त। आज लास्टै थकाइ लाएर लास्टै गाह्रो भयो। अब के गर्ने, भाइले पनि यहाँ काम गरेको एक्टिङ मात्रै गर्छन् सधैँ, झ्याउ लाग्छ मलाई त।
मैले त हानिदिन्थेँ अरे कसम, अहिले रिस नउठेको।
भाइले मात्रै रहेछ रिस उठ्ने फेरि घरमा, घरमा रिस उठ्ने भनेको यही चारवटा भुमरी खै देख त, यी चारवटा भुमरी चारवटा बुढी बिहा गर्छ साला।
दिमाग तातिसक्यो मासु।
तँलाई के के थकाइ लाग्यो? थकाइ त मलाई लागिरहेको नि, बिहानदेखि काम गरे गरे हात खाली होइन संसार मेरो।
म त्यत्रो पढेर आऊ, मलाई थकाइ लाग्यो, तँलाई लाउँछु थकाइ।
मैले काम गरे गरे बिहानदेखि हात खाली होइन, मम्मीलाई सोद्धा नि हुन्छ।
गरिस् के काम गरिस्?
यो घर चम्काउने, त्यो पानी फेर्ने होइन, अनि टोइलेट सफा गर्ने, बाहिर गएर गाई दुहुने, गाईलाई पानी खुवाउने, कुखुरालाई उस गर्ने, अनि भात पकाउने, तरकारी अब भाँडा माझ्नु बाँकी छ, सबै काम मैले गरेँ।
भात पकाउने, लुगा धोइस्?
अनि लुगा पनि धोएको नि बिहान उठ्ने बित्तिकै।
लुगा धोइस् कि नै? ल ठिक छ, नुहाइस्?
नुहाउनु त फुर्सदै पाएन, अब एकछिनमा नुहाइहाल्नु, अब नुहाइहाल्ने एकछिनमा।
अब गर मजा। गफ।
गफ होइन, साँच्ची कुरा हो, मम्मीलाई सोद्धा हुन्छ।
अँ मैले पत्ताएँ, तैँले भनिस् मैले पत्ताएँ।
पत्ताउँदिनँ यार यसले, दिदीले त पत्ताउनु होला नि दिदी होइन?
पत्ताइस् तैँले नि।
दिदीले पत्ताउनु।
भ्लग हो कि हेर्दै।
सो गाइज आजको भिडियो चाहिँ यति नै थियो होइन। सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु च्यानललाई। आज चाहिँ रमाइलो भयो एकदम, हाँसो लाग्यो होइन। कस्तो हुँदो रहेछ काम नगर्ने मान्छेले काम गर्ने गर्ने भनेर चिडाउँदाखेरि चाहिँ, इरिटेट गर्दाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि देखिहाल्नुभयो। तर त्यति धेरै रियाक्सन चाहिँ पाइएन है गाइज, सोचे जतिको रियाक्सन पाइएन। भाइ चाहिँ अलिअलि रिसायो, अरू त सबै हाँसिरहन् हाँसिरहन्, पुरै भिडियोमा यसो भोइलेट गर्न चाहँदैनन् कि, त्यही भएर नै यसो उस भयो। ल सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु होला। आजलाई यति नै, बाई।